नमस्ते।
नमस्ते।
डायसमा आसीन सभा अध्यक्षज्यू, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न सामाजिक व्यक्तित्वहरू र वार्ड कार्यालयका अध्यक्षज्यूहरू, कार्य समिति सदस्य लगायत सबैजनालाई यो हाम्रो एउटा देशैभरि सञ्चालन गरिएको यो न्यानो माया अभियान, खास हामीले कपडा बैंक भनेर यसलाई चाहिँ नाम दिइरहेछौँ, तर यो चाहिँ मेरो लागि पनि, तपाईँका लागि पनि, हामी सबैका लागि एउटा न्यानो माया अभियान हो। यो न्यानो माया अभियानमा पाल्नुहुने सबैलाई म कमल जीसीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम पछिल्लो समय तपाईँहरूले सुन्नुभयो होला, देख्नु पनि भयो होला, पछिल्लो समय कपडा बैंक भन्न बित्तिकै प्रयोगमा नआएका कपडाहरू तपाईँ हामीले दराजमा यत्तिकै राखिरहेका, प्रयोगमा नआएका, तर ती कपडाहरू हामीले कि किचनमा देख्छौँ, कि चाहिँ बारीमा देख्छौँ, कि नालीमा देख्छौँ। हामीले चाहिँ विभिन्न देशको भ्रमणपछि, विभिन्न अध्ययनपछि चलचित्र क्षेत्रका महानायक राजेश हमालज्यूको अनुनयनमा, उहाँको संरक्षणमा हामी धेरै वर्षसम्म यसको बारेमा रिसर्च गरेर काठमाडौँबाट उत्पादन हुने, काठमाडौँ जिल्लाबाट मात्रै उत्पादन हुने 500देखि 700 मेट्रिक टन कपडाको पुनर्प्रयोग भयो भने साँच्चीकै मैले पनि वर्षमा कपडाको पैसा बचत गर्न सक्ने भएँ, तपाईँले पनि कपडामा हुने खर्च बचत गरेर आफ्नो छोराछोरीको स्कुल फी तिर्नको लागि सहज हुनुभयो। अनि तपाईँले लगाउने कुर्ता सुरुवाल, हाम्रो दिदीले लगाउनु भएको कुर्ता सुरुवाल उहाँले किन्दाखेरि 1000, 2000, 3000 हाल्नुहुन्छ, तर आजको मितिदेखि सत्यवती गाउँपालिकाले के गर्यो भने कपडाको आवश्यकता भएका र कपडा ब्याङ्कबाट लाउन चाहनेहरूलाई यहाँबाट कपडा नाम भर्ने, हामीले फोटो सोटो हाल्ने भन्ने केही हुँदैन, हामीले विपन्न गरिब भन्ने यसमा कोही पनि छैन यो देशमा, सबै हामी सबै बराबरै हौँ। मैले यो लगाएको कपडा पनि कपडा ब्याङ्कै हो। तपाईँले सुन्नुभएको छ महावीर पुनको नाम? महावीर पुन भन्ने व्यक्ति अहिले नसुन्ने त कमै हुनुहुन्छ। उहाँले कपडा ब्याङ्कबाट कपडा लाउनुहुन्छ, हाम्रो कपडा ब्याङ्कबाट कपडा लाउनुहुन्छ। हाम्रो के सोचाइ भयो भने ए पुरानो कपडा लाउनै हुन्न या त दिनै हुन्न भन्ने सोचाइ भयो कि त्यो होइन। पुरानो कपडा लाउन मिल्छ, तर त्यसलाई कसरी लाउने भने, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा चाहिँ आज गुल्मी जिल्लाभरिकै पाँचौँ स्थानमा मलाई गत वर्ष अध्यक्षज्यू उपाध्यक्षज्यूलाई पनि मैले यहाँ टोली पठाएको थिएँ। अध्यक्षज्यूसित अलि बढी मेरो कुरा भइरहन्थ्यो यो सन्दर्भमा। अनि पछिल्लो समयमा सत्यवतीमा मैले फेरि अन्य सामाजिक कार्यमा पनि मैले सहयोग गरेँ। यहाँबाट एउटा टोली पनि मलाई यहाँ सर आउनु भएको सक्दिनँ, कपडा चाहिन्छ भने तपाईँलाई आजै अध्यक्षज्यू उपाध्यक्षज्यूलाई मैले साँची राखेर भनेको छु, यत्रो समाज हुनुहुन्छ, हजुरहरूले म विपन्न हो कि मसँग छैन त्यही भएर पालिकाले दियो होइन, यो त्यो प्रोजेक्ट नै होइन। यो अध्यक्षज्यूले जुन हिसाबले मलाई पहल गरेर हामीलाई एउटा चाहिँ कपडा ब्याङ्कलाई व्यवस्थापनको लागि अध्यक्ष उपाध्यक्ष यहाँको कार्यपालिका टिम यहाँको चाहिँ वडा अध्यक्षज्यूले जसरी गर्ने भन्नुभयो, यो हामी सबैले हाम्रो लागि पनि गरे। यहाँबाट कपडा लाँदाखेरि अहिले हामीले बाहिर गएर हजुरहरूलाई कपडा दिन्छौँ, तपाईँले के सम्झिदिनु भएन भने ए यो कपडा कसरी लगाएको, अह त्यस्तो हुँदैन। हामीले यहाँबाट कपडा जम्मा गर्छौँ बाहिरको बक्समा। हाम्रो प्रक्रिया के हो, तपाईँ हामीले कपडा यहाँ बाक्सामा जम्मा गर्छौँ, यहाँबाट बुटोल लान्छौँ, बुटोल लगेर त्यो कपडालाई प्रशोधन गर्छौँ, रिप्रोसेसिङ गर्छौँ, त्यसलाई चाहिँ सेनिटाइजरिङ गर्छौँ, आइरन गर्छौँ, प्याकेजिङ गर्छौँ र त्यो कपडा हामी नयाँ बनाउँछौँ अथवा प्रयोगयोग्य बनाउँछौँ। अघि हाम्रो विष्णु सरले पनि भन्नुभयो नि, उहाँले एउटा उदाहरण दिनुभएको थियो, नयाँ पुरानो कोट लगाऊ नयाँ पुस्तक किन हो। हामी त्यही प्रावधानमा छौँ। यहाँबाट बुटोल गइसकेपछि त्यो कपडा प्याकेजिङ भएर एउटा उमेर हदसम्म लेखेर सकभर हामीले अझ नामअनुसार नै पठाउने गर्छौँ कपडाहरू। यहाँबाट चाहिँ नाम जानलाई अलिक ढिला पनि भयो। अब आर्थिक वर्षका धेरै कार्यक्रमहरू पनि छन्, नीति तथा कार्यक्रमहरू पनि प्रस्तुत हुने भएको कारणले गर्दाखेरि अलिकति ढिला भयो। यो कार्यक्रम गरिहालौँ, यो चाहिँ एउटा सामाजिक परोपकारी कार्यक्रम हो, गरिहालौँ भनेपछि सकेपछि हामीले गऱ्यौँ। मैले यहाँलाई धेरै बोल्नभन्दा पनि मैले यहाँलाई के अनुरोध गरेँ भने देशका 220 भन्दा बढी स्थानमा सञ्चालन गरिएको कार्यक्रम मैले अघि एकछिन यहाँ मुकुन्द भाइलाई भर्खर देखाएको छु, मैले उहाँलाई हाम्रो बारेमा थाहा छ। तपाईँ हामीले के गर्यौँ, छोराछोरीका लागि के गर्यौँ, बाआमाका लागि के गर्यौँ, त्यो कुराले ठुलो म्यानर गर्छ, त्यो कुराले ठुलो अर्थ राख्छ। त्यसैले हामीले गत वर्ष यो हरेक वर्षका चाहिँ विभिन्न चाडबाडमा दसैँ तिहार उपहार कार्यक्रम छन् हामीसँग, जाडोमा न्यानो माया अभियान छ। यसमा के छ भन्नुहुन्छ भने हामीले स्टलै राखिदिने। अघि आदर्शज्यूले लगेर मलाई बिहानै देखाउनु भएको छ। बिहान 7 बजे हामी गएर त्यहाँ कोसेली भवन एउटा सटर छ, त्यहाँ चाहिँ गुल्मीको छत्रकोटले चलाए जस्तै छत्रकोटले कपडा हामीलाई माग्नुहुन्छ, हामीले उमेर अनुसार साइज मिलाएर कपडा पठाइदिन्छौँ। अनि छत्रकोटका बासी त्यहाँ जानुहुन्छ र सटरमा सोरुममा गएर कपडा उहाँहरूले लिएर जानुहुन्छ। मजाले 2 वर्षदेखि चलेको छ। सम्भवतः यो हाम्रो कपडा ब्याङ्कको एउटा टिमले उहाँहरूलाई एउटा क्याटेगोरीमा राखिसकेका छ।